Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल राष्ट्र बैंक तयारी अन्तर्गतको यो सेट 28 हो र आज पनि ब्याङ्किङ एन्ड अकाउन्टेन्सीबाट 10वटा प्रश्न र जेनरल नलेजबाट 20वटा गरी कुल 30वटा प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ, तपाईँहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके। र ब्याङ्किङ एन्ड अकाउन्टेन्सीको पहिलो प्रश्न रहेको छ, सामान्यतया ब्याङ्क खातालाई कति प्रकारमा बाँडिएको पाइन्छ? 3 प्रकारमा बाँडिएको पाइन्छ। ती के के हुन् भने चल्ती, बचत र मुद्दती खाता, जसलाई करेन्ट अकाउन्ट, सेभिङ अकाउन्ट र फिक्स्ड डिपोजिट पनि भनिन्छ। त्यसै दोस्रो प्रश्न रहेको छ, कुनै निश्चित कार्य सम्पन्न गर्नका लागि निश्चित समयभित्र सो कार्य सम्पन्न नभएको कारणबाट सामान्य नोक्सानी वहन गर्ने गरी निश्चित रकमसम्मको भुक्तानी गर्ने गरी जारी गरिने प्रतिपत्रलाई के भनिन्छ? Stand by letter of credit. तेस्रो प्रश्न रहेको छ, एकै ब्याङ्कबाट अर्को ब्याङ्कमा रकम स्थानान्तरण गर्न सबैभन्दा बढी के प्रयोग गरिन्छ? ड्राफ्ट प्रयोग गरिन्छ। चेक र ड्राफ्टमध्ये ड्राफ्ट सबैभन्दा बढी प्रयोग गरिन्छ। चौथो प्रश्न रहेको छ, क वर्गको ब्याङ्क जसलाई वाणिज्य ब्याङ्क पनि भनिन्छ त्यसको स्थापना गर्न न्यूनतम कति चुक्ता पुँजी हुनुपर्दछ? रु 8 अर्बको चुक्ता पुँजी हुनुपर्दछ क वर्गको ब्याङ्कको स्थापनाको लागि। पाँचौँ प्रश्न रहेको छ, आवधिक कर्जाको किस्ता रकमले एक वर्षभन्दा बढी अवधिले भाखा नागेको अवस्थामा सम्पूर्ण कर्जा रकमलाई कुन कर्जामा वर्गीकरण गरी कर्जा नोक्सानी व्यवस्था गर्नुपर्नेछ? खराब कर्जालाई। छैटौँ प्रश्न रहेको छ, वित्तीय क्षेत्र विकास रणनीति कति अवधिको रहेको छ? 5 वर्षको। यो आर्थिक वर्ष 2073-74 देखि 77-78 सम्मको रणनीति हो। त्यसै सातौँ प्रश्न रहेको छ, व्यापार खाताको मूल उद्देश्य के हो? कुल नाफा र कुल नोक्सान पत्ता लगाउनु हो व्यापार खाताको मूल उद्देश्य। त्यस्तै आठौँ प्रश्न रहेको छ, नगदी पुस्तिका र बैंक विवरणले देखाएको मौजदातबीच कुनै भिन्नता भएमा ती भिन्नताहरू के कति कारणले उत्पन्न भएका हुन् पत्ता लगाई तिनीहरूको समायोजन गर्न तयार गरिने लेखात्मक विवरणलाई के भनिन्छ? बैंक हिसाब मिलान विवरण भनिन्छ, जसलाई अङ्ग्रेजीमा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट पनि भनिन्छ। त्यसै नौ प्रश्न रहेको छ, सन्तुलन परीक्षण जसलाई ट्रायल ब्यालेन्स पनि भनिन्छ, त्योबाट पत्ता लाग्न नसक्ने गल्ती के के हुन्? पूर्ण अभिलेख छुट, सैद्धान्तिक गल्ती, लेखाइका गल्तीहरू र पूरक गल्तीहरू। यी गल्तीहरू चाहिँ सन्तुलन परीक्षणबाट पत्ता लाग्न सकिँदैन। त्यसै ब्याङ्किङ एन्ड अकाउन्टेन्सीको दशौँ र अन्तिम प्रश्न रहेको छ, महालेखा परीक्षकबाट गरिने लेखा परीक्षण नै अन्तिम लेखा परीक्षण हो। यो नेपालको संविधान 2072 को कुन भागमा उल्लेख गरिएको छ? यो भाग 22 मा उल्लेख गरिएको छ। अब लागौँ जेनरल नलेजतर्फ। जेनरल नलेजको पहिलो प्रश्न रहेको छ, ब्रुनाई, इजिप्ट र चेक गणतन्त्रको मुद्रालाई के भनिन्छ? ब्रुनाईको मुद्रालाई ब्रुनाई डलर, त्यसै इजिप्टको मुद्रालाई इजिप्सियन पाउन्ड र चेक गणतन्त्रको मुद्रालाई चेक कोरुना भनिन्छ। दोस्रो प्रश्न रहेको छ, संयुक्त राज्य अमेरिकाको केन्द्रीय ब्याङ्कको नाम के हो? Federal Reserve Bank. तेस्रो प्रश्न रहेको छ, नेपालमा राष्ट्रिय चलचित्र दिवस कहिले मनाइन्छ? असोज 1 मा मनाइन्छ राष्ट्रिय चलचित्र दिवस। चौथो प्रश्न रहेको छ, इन्टेल कम्पनीले निर्माण गरेको पहिलो माइक्रो प्रोसेसर कुन हो? इन्टेल 4004 हो इन्टेल कम्पनीले निर्माण गरेको पहिलो माइक्रो प्रोसेसर। त्यसै पाँचौँ प्रश्न रहेको छ, एलसिडीको पुरा रूप के हो? Liquid crystal display. छैटौँ प्रश्न रहेको छ, फिनेलको रासायनिक नाम के हो? Carbolic acid. Phenyl भनेको चाहिँ त्यो हामी घरमा नर्मली सफा गर्नलाई जुन पानी मिसाएर युज गर्छौँ त्यही हो फिनेल, त्यसको रासायनिक नाम कार्बोलिक एसिड हो। त्यसै सातौँ प्रश्न रहेको छ, विश्वको पहिलो मौसमी उपग्रह कुन हो? टाइरस 1। आठौँ प्रश्न रहेको छ, Lost in Transition, Stone God Thunder, My expression after death कृतिका लेखक को को हुन्? लस्ट इन ट्रान्जिसन कृतिका लेखक कुलचन्द्र गौतम, त्यस्तै स्टोन गड थन्डर कृतिका लेखक गणेश राणा र my expression after death कृतिका लेखक बालकृष्ण शर्मा हुन्। दशौं प्रश्न रहेको छ, विक्रमसम्म 2024 सालमा कति सदस्यीय राष्ट्रिय शिक्षा सल्लाहकार समितिको गठन भएको थियो? विक्रमसम्म 2024 सालमा 13 सदस्यीय राष्ट्रिय शिक्षा सल्लाहकार समितिको गठन भएको थियो। दशौं प्रश्न रहेको छ, शिशु विकास केन्द्रको पाठ्यक्रम कसले स्वीकृत गर्दछ? पाठ्य विकास केन्द्रले स्वीकृत गर्दछ शिशु विकास केन्द्रको पाठ्यक्रम। 11औं प्रश्न रहेको छ, प्राथमिक कालीन नेपाली साहित्य कुन धाराबाट सुरुवात भएको पाइन्छ? वीर धाराबाट सुरु भएको पाइन्छ। 12औं प्रश्न रहेको छ, मैथिली साहित्यको विकास कुन शासनकालमा भएको पाइन्छ? डोय राज्यकालमा भएको पाइन्छ। 13औं प्रश्न रहेको छ, गाई जात्रा पर्व कुन दिन मनाइन्छ? भाद्र कृष्ण प्रतिपदाका दिन मनाइन्छ गाई जात्रा। 14औं प्रश्न रहेको छ, सिख धर्मावलम्बीहरूको पवित्र पन्छी कुन हो? बाज हो सिख धर्मावलम्बीहरूको पवित्र पन्छी। 15औं प्रश्न रहेको छ, विपन्न दलितहरू धनीहरूसँग केही रकम उधारो लिई त्यसको ब्याज वा साउको केही जमिन मागी कमाई खाए बापत साउको खेतमा रहने जोत्ने प्रथालाई के भनिन्छ? हलिया प्रथा। 16औं प्रश्न रहेको छ, कुन योजनादेखि वातावरण तथा भू उपयोग नीति अङ्गीकार गरियो? छैठौँ योजनादेखि वातावरण तथा भू उपयोग नीति अङ्गीकार गरिएको हो। 17औं प्रश्न रहेको छ, कति किलोवाटसम्मको जलविद्युतलाई लघु जलविद्युत भनिन्छ? 100 किलोवाटसम्मको जलविद्युतलाई लघु जलविद्युत भनिन्छ। 18औं प्रश्न रहेको छ, नेपालको इतिहासमा पशुपतिनाथको मन्दिरमा चाँदीको ढोका हाल्न लगाउने प्रधानमन्त्री को हुन्? भीमसेन थापा हुन्। 19औं प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम गणित विषयमा PhD गर्ने व्यक्ति को हुन्? प्राध्यापक डाक्टर नारायण बहादुर मानन्धर हुन्। आजको 20औं र अन्तिम प्रश्न रहेको छ, निर्वाचन क्षेत्र कति वर्षमा पुनरावलोकन गर्ने व्यवस्था छ? 20 वर्षमा। हस्, यसका साथै म यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट र सजेस्ट गर्दै गर्नुहोला। धन्यवाद।